नमस्कार सबैजनालाई। आज पनि म हजुरहरूसँग एउटा भिडियो लिएर आइसकेको छु, जुन हाम्रै आफ्नै च्यानल अनलाइन पढ्ने घर मार्फतबाट। आज हाम्रो टपिक प्रोनाउन रहेको छ। हामीले हिजो पार्ट अफ स्पिच अन्तर्गतको नाउन पढिसक्यौँ। आज चाहिँ मैले हजुरहरूलाई प्रोनाउनको बारेमा टिचिङ गर्नेछु र कति पनि ढिला नगरेर मैले सुरु गरिहालेँ। प्रोनाउन भन्ने बित्तिकै नेपालीमा के भनिन्छ त? सर्वनाम भनिन्छ। नामको सट्टामा प्रयोग हुने शब्दलाई हामीले सर्वनाम भनेर बच्चैबाट नेपालीमा इङ्ग्लिसमा पढ्दै आइरहेको छौँ। जस्तै a pronoun is word which is used in place of a noun is called pronoun भनेर हामीले बुझ्न सक्छौँ है। जसले नाउनको प्लेस लिने काम गर्छ त्यो के भयो त? प्रोनाउन भयो। यसको इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ। I, we, they, he, she, it, etc. जस्तो हामीले नामको सट्टा प्रयोग नगरेर हामीले यसमा के गर्यौँ त? प्रोनाउन राख्यौँ। जस्तै राम भन्ने ठाउँमा हामीले ही राख्न सक्यौँ है, राम एन्ड श्याम भन्ने ठाउँमा दे राख्न सक्यौँ, सीता भन्ने ठाउँमा सी राख्न सक्यौँ, डगको ठाउँमा इट राख्न सक्यौँ। यो नै हाम्रो के हो त? प्रोनाउन हो। A pronoun is word which is use in place of a noun है। त्यसै गरेर मैले एउटा इक्जाम्पल लेखेको छु, हेलो he loves you. हामीले यहाँ चाहिँ राम लभ्स you पनि भन्न सक्थ्यौँ कि राम लभ्स you पनि भन्न सक्थ्यौँ, तर हामीले रामको युज गरेनौँ किनकि यहाँ प्रोनाउन युज गरिएको छ, हीको युज गरियो है। अनि do you like it भनेर भनियो। हामीले इटको ठाउँमा do you like apple, do you like cat name दिएर राख्न सक्थ्यौँ, तर मैले प्रोनाउनको इक्जाम्पल दिनलाई चाहिँ do you like it भनेर इट राखेँ है। यसमा स्पेसिफिक नेम नराखेर प्रोनाउन राखेँ। Next example, you and she were friends. जस्तै मैले Rita and Sita were friends पनि भन्न सक्थेँ, तर त्यसको ठाउँमा पनि मैले प्रोनाउन युज गरेको छु, you and C राखेको छु है। हजुरहरूले यति इक्जाम्पल हेर्नुभयो। हामीले यहाँ कुनै पनि स्पेसिफिक नेम दिएको छैनौँ, सबै हामीले के राखेको छौँ त? यहाँ प्रोनाउन राखेको छौँ, he, it, you and she. Okay, प्रोनाउनको पनि केही काइन्ड्सहरू छ। हाम्रो फर्स्टमा रहेको छ पर्सनल प्रोनाउन। फर्स्टमा के रहेको छ त? पर्सनल प्रोनाउन रहेको छ। पर्सनल प्रोनाउन चाहिँ हामीले बच्चैबाट पढ्दै आएको छौँ। सब्जेक्ट, पोसेसिभ, अनि हामीले अर्को के पढ्छौँ त? अब्जेक्ट पढ्छौँ होइन। तिनवटा हुन्छ, यो भित्र पनि हाम्रो तिनवटा हुन्छ। र हाम्रो अर्को रहेको छ रेफ्लेक्सिभ प्रोनाउन। रेफ्लेक्सिभ प्रोनाउन भन्ने बित्तिकै हामीले myself, yourself, themself, herself भनेर राख्नेलाई चाहिँ हामीले रेफ्लेक्सिभ प्रोनाउन भन्छौँ। त्यसै गरेर हाम्रो डेमोन्स्ट्रेटिभ प्रोनाउन छ, यसमा पनि हामी प्रोनाउन नै राख्छौँ है। डेमोन्स्ट्रेटिभ भन्ने बित्तिकै पनि जानिहाल्नुहुन्छ, this, that, these, those, यिनी सबै परिहाल्यो। इन्ट्रोगेटिभ प्रोनाउनको बारेमा पनि मैले भन्नु परेन, यो पनि हजुरहरूलाई आइहाल्छ। रिलेटिभ प्रोनाउन भयो, इन्डेफिनाइट प्रोनाउन भयो, रेसिप्रोकल प्रोनाउन भयो, डिस्ट्रिब्युटिभ प्रोनाउन भयो। यो चाहिँ प्रोनाउनको काइन्ड्स भयो है। प्रोनाउन्सको के भयो त? काइन्ड्स भयो। स्पेसल्ली हजुरहरूले के थपाउनु पर्यो भन्दाखेरि पर्सनल प्रोनाउनको बारेमा थपाउनु पर्यो। हामीले सब्जेक्ट, अब्जेक्ट, पोसेसिभ थपाउनु पर्यो। सब्जेक्ट भन्ने बित्तिकै सब्जेक्टमा चाहिँ मैले एउटा इक्जाम्पल दिएँ, अब्जेक्टको दिएँ, पोसेसिभको दिएँ है। सब्जेक्टमा हजुरहरूले I, subject के हुन्छ त? आई हुन्छ, अब्जेक्ट मी हुन्छ, पोसेसिभ के हुन्छ त? पोसेसिभ चाहिँ माइन हुन जान्छ है। हामीले यसरी थ्री फर्ममा चाहिँ चेन्ज गर्न सक्छौँ। यो पर्सनल चाहिँ हामीले थपाउनै पर्छ है। जस्तै she, her, her, herself हुने भयो है, अनि ही हुने भयो, हिम हुने भयो, हिमसेल्फ हुने भयो, योर हुने भयो, योर्स हुने भयो, your self हुने भयो। यसमा धेरै छन्। अब मैले यो लेखाउनलाई चाहिँ धेरै टाइम लाग्छ, हजुरहरूले थपाइसक्नुभयो। यसमा हजुरहरू क्लियर हुनुहुन्छ होइन। इटको it, it, it नै हुन्छ। हीको अब he, his, अनि हाम्रो उसमा जाँदा चाहिँ के हुन्छ त? हिम हुन्छ है। हजुरहरूले यति गर्न सकिहाल्नुहुन्छ। मैले यसलाई धेरै भनेन।
किनकि खासमा हजुरहरूले यसको त्यस्तो रुल्सहरू छैन, तर मैले यसको काइन्ड्सहरूको बारेमा, काइन्ड्स त धेरै छ, काइन्ड्सको पनि हजुरहरूलाई नर्मल्ली थाहा नै छ। जस्तै अब डेमोन्स्ट्रेटिभ भन्ने बित्तिकै this, that, these पऱ्यो होइन। रिलेटिभ भन्ने बित्तिकै हामीले रिलेट गर्ने के हु, हुम, हुज, which राख्ने भयो। इन्डेफिनाइट भन्ने बित्तिकै हामीले के गर्छौँ त? इन्डेफिनाइटमा चाहिँ हामीले some one, any one, every one यिनीहरू राख्छौँ। हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। र यसरी हामीलाई यो काइन्ड्स अन्तर्गत छुट्याउ भनेर त सोध्दैन। प्रोनाउन चाहिँ फिलअप गर, प्रोनाउन अन्डरलाइन गर, प्रोनाउन सर्कल गर भनेर चाहिँ आउँछ। तर पर्सनलमा चाहिँ एकदम क्लियर हुनुपर्छ है, सब्जेक्ट, अब्जेक्ट, पोसेसिभमा चाहिँ। त्यसै गरेर यति भनिसकेपछि केही इक्जाम्पलहरू गरौँ, एकदमै थोरै, तर थोरै इक्जाम्पलबाट पनि मजाले क्लियर हुने गरेर है। 1 नम्बरमा dot dot are my cousins, are my cousins भनेर हजुरलाई क्वेसन आउन सक्छ र यसमा अप्सन दिन्छ, द्याट र दोज दिन्छ है, द्याट र दोज दिन्छ। अब हामीले यसमा के लगाउँछौँ त? ड्यास are my cousins भनेर दिएको छ, अप्सनमा चाहिँ हामीलाई दुईवटा दिएको छ होइन। अनि द्याट भन्ने बित्तिकै द्याटले त सिङ्गुलरलाई इन्डिकेट गर्ने भयो। यहाँ त के छ? आर छ, आर भन्ने बित्तिकै अनि कजेन्स भनेको छ, धेरै धेरै कजेन्स आइसक्यो। आइसकेपछि हामीले यसमा के राख्नुपर्छ त? प्लुरल फर्ममा चाहिँ हामीले दोज राख्नुपर्छ है। Those are my cousins, those are my cousins हुन्छ यसमा चाहिँ। त्यसै गरेर नेक्स्ट इक्जाम्पल हेरौँ। टुमा dot dot is knocking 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 on the door, knocking on the door who what. यो पनि दुईटा अप्सन राखेको छ। Is knocking on the door, कसैले ढोकामा नक गरिराखेको छ है। अब what knocking भन्ने त हुने भएन, के नकिङ गरिराखेको छ त? हामीले त्यहाँ पर्सन रिलेट गर्नु पर्यो। पर्सन रिलेट गर्दाखेरि हु भन्ने बित्तिकै कसले भन्ने आयो। त्यही भएर इक्जाम्पलमा हामीले के करेक्ट एन्सर लेख्छौँ त? हु लेख्छौँ है। Who is knocking on the door, who is knocking on the door हुन्छ है। Let's see another example. 3 मा student must submit the homework. Student must submit, student must submit the homework, submit the homework. यसको अप्सन रहेको छ इच, बोथ, इच र बोथ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्ट्स आएको छैन, स्टुडेन्ट आएको छ, सबै हामीले यहाँ पढ्नु पर्यो। सबमिट the homework, स्टुडेन्टले सबमिट गर्नै पर्यो, त्यही भएर यहाँ बोथ हुँदैन। के हुन्छ त? इच स्टुडेन्ट, प्रत्येक स्टुडेन्टले होमवर्क सबमिट गर्नु पर्यो। इच भन्ने बित्तिकै एभ्री वानलाई जनाउने भयो। सो यहाँ एन्सर के हुन्छ त? Each student submit the homework हुन्छ है। Next example, this is not your pen, this is not your pen, it is dash mine yours. हामीले यसमा कमन सेन्स लाउनु पर्यो है सेन्टेन्स पढ्दाखेरि। This is not your pen, यो तिम्रो पेन होइन, तिम्रो पेन होइन। यहाँ योर्स आयो, योर्स आएपछि त यहाँ हामीले फर्स्टमै भनिसकेको छौँ पेन होइन भनेर।
अनि अर्को हाम्रो अप्सन के रहेको छ? माइन। सो यसमा के हुनुभयो त? This is not your pen, it's mine. यो मेरो पेन हो भन्नु पर्यो है, it's mine. एकदमै इजी छ है, केही पनि गाह्रो छैन। नाउन प्रोनाउन भनेको त सजिलै टपिक हो। 5 नम्बरको लास्ट इक्जाम्पल हेरौँ। लास्ट इक्जाम्पल चाहिँ she did it herself, himself, herself, himself. उनले अगाडि त सी आइसक्यो है, अगाडि के आइसक्यो त? She did it, she did it himself. उनले आफै हिमसेल्फ भने जस्तो यो सेन्टेन्स कति पनि मिलेन है। के हुन्छ त? सीको हरसेल्फ हुन्छ। She did it herself, उनले आफ्नो काम आफै गरिन् भनेर बुझ्नु पर्यो है। She did it herself. यति भनिसकेपछि हजुरहरू क्लियर हुनुभयो जस्तो लाग्छ मलाई, किनभने यो टपिक धेरै भास्ट छैन, यति नै हो। यस्तै टाइपको क्वेसनहरू सोध्छ। हजुरहरू क्लियर हुनुभएको छ, अझै पनि क्लियर हुनुभएको छैन भने you can ask me any questions other. यति हो। आज मैले हजुरहरूलाई यसको काइन्ड सिकाएँ, यसको इक्जाम्पल सिकाएँ, अलिकति यसको डेफिनेसनबाट पनि हजुर क्लियर हुनुभएको छ के which is used in place of a noun भन्ने बित्तिकै यसमा यतिमै क्लियर भइन्छ। नामको सट्टामा प्रयोग हुनेलाई नै हामीले प्रोनाउन सर्वनाम भन्छौँ भनेर बुझिसक्यौँ होइन। नामको ठाउँमा हामीले प्रोनाउनले रिप्लेस गर्ने मात्रै हो। यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार सबैजनालाई।